Good evening friends, it's me Dawa Bomjan. आज एउटा पेसेन्टको सिलसिलामा माटीगढा कपरल मोड स्थित भाइब हेल्थ केयर आएको छु र संजोगले बङ्गरत्न पुरस्कारले सम्मानित उत्तर बङ्गाल, सिक्किम, भुटान, इस्टर्न नेपाल लगायत नर्थ इस्टका विभिन्न राज्यहरूमा नै नाम चलेको अनि गरिब गुरुबालाई सित्तैमा आफ्नो डक्टरी सेवा उपलब्ध गराउनुहुने, साथै सिलगढी तराई अनि पहाडका विभिन्न सामाजिक संस्थाहरूमा हात बढाउने महान व्यक्तित्व, पहाडको छोरो, सिनियर फिजिसियन डाक्टर PD Bhutia आज कोभिड-19को परिस्थितिमा अनि आउने चाडबाडलाई लिएर के भन्नुहुन्छ त, सुन्नुहोस्। सरले, प्लिज सर।
हजुर, नमस्कार। हाम्रो तपाईँको शुभ नाम?
दावा बम्जन।
दावा बम्जन, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ आउनुभयो, आज पेसेन्ट लिएर आउनुभएको रहेछ र आज व्यस्ततामा पनि अलिकति दुई शब्द उहाँलाई म, उहाँले जुन प्रश्न राख्नुभयो कि अब कोभिड-19को परिस्थितिमा अब आउँदो दसैँ तिहारहरू, अब त फेस्टिभ सिजनहरू आउँछ, हामीले के गर्नुपर्ने र अब हामी जसरी फर्स्ट वेभ, सेकेन्ड वेभ पछि थर्ड वेभको लागि डराइरहेको छौँ र अहिले अब हाम्रो पर्वहरू त हाम्रो त 12 महिनामा 14वटा पर्व भन्छौँ, पर्वहरू छ भन्छौँ, तर अब हामीले अहिले चाहिँ मेन हो कि थर्ड वेभ नआओस् भनेर कोभिड अप्रोप्रिएट बिहेभियर जस्तो social distancing, physical distancing, mask लाउनु पर्ने र ह्यान्ड हाइजिन मेन्टेन गर्नुपर्ने, त्यो चाहिँ गरेर जानुपर्छ र भ्याक्सिनेसन कम्पलसरी सबैले लिनुपर्छ। अफवाहमा जानु भएन, भ्याक्सिन यसले लाउनु हुँदैन, त्यसले लाउँदैन भन्ने होइन। आइसिएमआरको गाइडलाइन्स अनुसार, गभर्मेन्टको गाइडलाइन्स अनुसार जे भन्छ त्यो सुनेर गभर्मेन्ट साइट हेरेर बुझेर तपाईँले भ्याक्सिन अथेन्टिक जग्गाबाट लाउनुपर्छ। र पर्वहरू त आउँछ जान्छ, तर अब हेल्दी बस्नु लागि चाहिँ हामीले योपालि चाहिँ अब कोभिड अप्रोप्रिएट बिहेभियर मान्नै पर्छ। धन्यवाद।
Thank you sir.